वाउ! आज चाहिँ म तपाईँहरूलाई वेस्ट सिक्किमको गुफा डाँडा भ्यू पोइन्टमा लिएर जाँदैछु। फाइनली साथी हो, म चाहिँ यहाँ छायातालमा आउने प्लान बहुत पहिलादेखि थियो है, तर पहिला चाहिँ अब उयो मात्रै थियो। अहिले चाहिँ म अचम्मै लाग्यो, म पनि छक्कै परेँ है। एकदमै ठुलो कन्स्ट्रक्सन हुँदो रहेछ है। यो तपाईँहरूलाई यहाँको नजारा देखाउँछु है। अनि यो गेटहरू पनि थिएन पहिला चाहिँ, अब अहिले त आमा के भएछ भएछ नि त। एकदमै दामी, वाह, हेभी भइदिएछ जति हो, एकदमै दामी बन्ने चाहिँ यो चाहिँ मलाई थाहा थिएन। अब निकै साल अगाडिको म आएको हो है। यहाँको टुरिस्ट पोइन्ट हो है। अनि के अरे यो के अरे सिरिजङ्गा, मलाई त्यति आइडिया छैन होइन, यिनीहरूलाई बाबालाई सोध्छु किनभने बाबालाई सबै कुरा थाहा हुन्छ। बाबा, यो मतलब मूर्ति चाहिँ देउता भगवान् हो कि?
देउता होइन, लेखक हो, भानुभक्त जस्तै।
अच्छा।
लिम्बू भाषाको चाहिँ लिपिहरू गर्ने चाहिँ यो हो।
हजुर। अच्छा, लिम्बू भाषाको चाहिँ लिपि चाहिँ लेख्ने चाहिँ उहाँ
लिपि लिम्बू भाषाको उत्पत्ति गर्ने मान्छे च्याङ्सी सिरिजङ्गा।
गर्ने चाहिँ च्याङ्सी सिरिजङ्गा।
च्याङ्सी।
अच्छा, च्याङ्सी सिरिजङ्गा। यो चाहिँ लिम्बू भाषाको चाहिँ हाम्रो भानुभक्त आदिकवि भनेको जस्तै रहेछ होइन बाबा? भनेपछि अनि उहाँले नै लिम्बू भाषाको कतिवटा लिपिहरू उहाँले नै बनाउनु भएको, लेख्नु भएको रहेछ नि त। अनि उहाँ कताबाट जानु? यताबाट है? कता हो माथि चढ्ने चाहिँ कता हो? यहाँ मूर्तिको जुन चाहिँ छाया चाहिँ है, अब घाम अहिले त छैन र मुनि अब तालमा चाहिँ जुन चाहिँ छाया पर्छ, त्यसले गर्दाखेरि चाहिँ यो जग्गाको नामकरणै त्यस्तो प्रकारले भएको रहेछ, जो चाहिँ छाया ताल भनेर चाहिँ चिनिँदो रहेछ है, जानिँदो रहेछ, बुझिँदो रहेछ। अनि यो चाहिँ यो ही गाउँ पर्छ बाबा, यो त परेन नि है ही गाउँमा?
होइन, ही गाउँ, ही पाता पनि भन्छ।
हुन्छ। यहाँ चाहिँ यसो के अरे कन्स्ट्रक्सन जुन चाहिँ टुरिस्ट पोइन्ट यो बनिएको छ र यो धेरै पहिला बनिएको हो, तर त्यति बेला आउँदा चाहिँ यो सबै कुनै पनि नजाराहरू है, यो कन्स्ट्रक्सनै मैले नदेखेको। आज म छक्कै परेँ। यो आम्बा हो, कस्तो दामी बनिँदै रहेछ है। अनि सिक्किम गभर्मेन्टले नगरेको पनि होइन, यस्तो दामी पोइन्ट हेर्नु, यस्तो दामी टुरिस्ट पोइन्टहरू बनिँदो रहेछ, यस्तो यति दामी पोइन्टहरू बनेको रहेछ है। यो गुराँस पनि फुलिसकेको छ बाबा। यो के अरे ताल के के बनाएको छ है बाबा?
यो यहाँ अब पानी भरेर यहाँ पोखरी थियो पहिला।
हजुर। ओहो, यति दामी बनेको रहेछ है, यति दामी भइसकेको रहेछ। र यो लकिली आज आइपुग्नु पायौँ है। अनि अब भोलि आउने प्लान पनि थियो, तर अब भोलि भ्याउँथ्यो कि भ्याउँथेन बेलामा, किनभने 9 किलोमिटर जस्तै पर्दछ गाडीमा, त्यसले गर्दाखेरि चाहिँ अहिले आएको बेलामा चाहिँ गइहालौँ न भन्ने सोच लिएर आएको। घाम लागेको भए चाहिँ एकदमै मजा आउँथ्यो है, घाम लागेको भए एकदमै मजा, अब घमाइलो र एकदमै दृश्यहरू यहाँको दामी देख्न सकिन्थ्यो नि त। अनि अब अहिले फगी छ, तर पनि यहाँको नेचुरल वेदर देख्नु पाइरहेका छौँ। र ओहो, पानी पर्ने रहेछ के हो बाबा? अनि अलिकति यो त डल्लै अब कम्प्लिटै भएको छैन। सरी सरी सरी, अब म अब केही नभए पनि म एकदम स्पिड गएर भए पनि म फोटो भिडियो चाहिँ बनाउँछु भनेर सोचेको थिएँ। यहाँ कति कति टाढो जानु अन्त म?
घुम्नुपर्छ त।
हँ?
चाबी ल्याउ त दैलोको, अहिले बाबाहरू खाने बनाइकिन अब।
अँ। अनि ए अनि आउन अन्त स्पिड, यस्तो दामी छ है। ल छिटो खै यहाँ स्काई वाकहरू बनिँदो रहेछ होइन। यो अब मैले आज कति टाइम भयो फटाफट हेर्ने अब जाने है। अनि एकदमै स्काई वाक चाहिँ यहाँनिर चाहिँ नयाँ बनिँदैछ हो, तर पानी छिटाएकोले गर्दाखेरि चाहिँ सायद भिडियो पुरै हल्लिनु सक्छ होला होइन।
ल हेर्नुहोस्, स्काई, ए अब यहाँनिर यत्रो स्काई वाक बनिने रहेछ। अनि यस्तो दामी जग्गा छ नि। त मैले तपाईँहरूलाई पहिला पनि भनिसकेको थिएँ कि उता पुगेर चाहिँ कतिवटा टाइम पायो भने चाहिँ यही साइट सिन मतलब गर्ने जग्गा यो टुरिस्ट पोइन्टहरू म गएर देखाउने छु भनेर भनेको थिएँ। अनि आज चाहिँ म यहाँनिर अचानक आइपुग्नु पाएँ है। अनि यहाँको गुफा पातल पनि भन्छ यसलाई है, ए गुफा डाँडा, सरी गुफा डाँडा भन्छ है। अनि उहाँको मूर्तिको छाया चाहिँ यहाँ मुनि तालमा पर्ने भएकोले गर्दाखेरि चाहिँ यो नामकरण चाहिँ यसरी राखेको अरे भनेर चाहिँ अब भनिन्छ है। म कति घुम्नु पऱ्यो है, हेर्दा मात्रै यति रहेछ। ए अब यो सायदै हामीले भ्याउनु सक्दैन, पावरफुल नै। वाउ, ल हेर्नुहोस्।
अनि उहाँले नै लिम्बू भाषाको, सुब्बा भाषाको चाहिँ लिपिको सृष्टि उत्पत्ति गर्नुभएको रहेछ है। उहाँलाई चाहिँ श्रीजङ्गा भनेर चाहिँ चिनिँदो रहेछ।
हेभी बनाइदिएछ, दामी, एकदमै दामी साथी, एकदमै। यो जग्गा चाहिँ यदि तपाईँहरूले पनि टाइम पाउनुभयो भनेदेखिलाई चाहिँ यो जग्गामा टाइम निकालेर आउनुहोस्, एकदमै दामी छ। कुद्ने स्थिति हो यहाँ चाहिँ, अब अलिकति टाइमै लाग्छ नि त घुम्दा ओर्दा, किनभने पुरै घुम्दै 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 जाने हो नि त माथि क्या। त्यसले गर्दाखेरि चाहिँ अलिकति उयो हुँदो रहेछ, प्रब्लम हो। अनि फटाफट घुमेर चाहिँ आएको, अनि बाबाहरू चाहिँ फर्किनु भयो। हामी दुईजना चाहिँ अलिकति, अब हामी त आइ हुँदैन हतपत हो, आयो भने एक वर्षहरू लाग्छ। त्यसले गर्दा चाहिँ अब आज आएको बेलामा चाहिँ यो अलिकति लपेटिहालौँ भनेको। बालुले गर्दा चाहिँ अलिकति प्रब्लमै भयो, किनभने तल तालमा चाहिँ अझै ट्राउटमा माछाहरू पुरा थियो है, अनि त्यहाँ चाहिँ जानु सकेन। यहाँ है मजाले फुलिरहेको रहेछ हो। हामी उतापट्टि पनि थियो हाम्रो आफन्तहरू, यसको पछाडि साइडमा, यो घरको ब्याक साइडमा। अब त्यहाँ आज जाने कुरा आएन। मेन तल बोजूहरूलाई भेट्नु छ, उहाँहरूलाई भेट्नुको लागि चाहिँ फेरि उतापट्टिबाट गाडी पक्रिनु, ए बाटो पक्रिनु पऱ्यो। त्यसले गर्दाखेरि चाहिँ हामी गइ भएन। अन्त छैन क्या कोही है, कता हो, कोही छैन, जाउँ ल।
लौ त साथी हो, आजलाई यति नै। मन पऱ्यो भने लाइक सेयर गरिदिनु होला। Thank you.